ओम शान्ति। आज 2081 श्रावण 11 गते शुक्रबार, तदनुसार 26 जुलाई 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो अनादि ड्रामा घुमिरहन्छ, यो अनादि ड्रामा घुमिरहन्छ, टिक टिक भइरहन्छ। यसमा एउटाको पार्ट अर्कोसँग मिल्दैन, यसमा एउटाको पार्ट अर्कोसँग मिल्दैन। यसलाई यथार्थ बुझेर, यसलाई यथार्थ बुझेर सदा हर्षित रहनु छ। शिवबाबा भन्नुहुन्छ, यो संसार अनादि ड्रामा हो, अनादि नाटक हो, जसमा समयको टिक टिक भइरहन्छ। एक आत्माको पाठ अर्को आत्मासँग मिल्दैन। यसलाई यथार्थमा बुझेर सधैँ हर्षित रहो। हर आत्माको खेल फरक फरक छ, एउटै आत्माको पनि समय अनुसार फरक फरक छ भने एक अर्कामा खेल मिल्दैन, अभिनय मिल्दैन। यसलाई यथार्थमा बुझ र सधैँ हर्षित रहो। प्रश्नमा भगवान आउनुभएको छ, भगवान आउनुभएको छ, यो कुरा कुन युक्तिद्वारा, यो कुरा कुन युक्तिद्वारा तिमीले सिद्ध गरेर बताउन सक्छौ? भगवान आउनुभएको छ, यो कुरा कुन युक्तिद्वारा तिमीले सिद्ध गरेर बताउन सक्छौ? के होला?
आउनु भएको छ भने दुनियाँको मान्छे उसको त्यसरी सिधा भगवान् आउनु भएको छ भन्नु।
सिधा भन्यो भने विश्वास हुँदैन। पहिला हैन युक्तिले बाबाको परिचय दिँदै दिँदै सम्झाऊ। उत्तरमा छ, कसैलाई सिधा भन्नु हुँदैन, कसैलाई सिधा भन्नु हुँदैन भगवान आउनुभएको छ, भगवान आउनुभएको छ। यसो भन्यौ भने मानिसले हाँसेर उडाइदिन्छन्, यसो भन्यौ भने मानिसले हाँसेर उडाइदिन्छन्, टीका टिप्पणी गर्नेछन्, टीका टिप्पणी गर्नेछन्। किनकि आजकल आफूलाई भगवान भन्नेहरू धेरै छन्, किनकि आजकल आफूलाई भगवान भन्नेहरू धेरै छन्। त्यसैले तिमीले युक्तिसँग, त्यसैले तिमीले युक्तिसँग पहिला दुई पिताको परिचय देऊ, पहिला दुई पिताको परिचय देऊ। एक हदको अर्को बेहदको, एक हदको अर्को बेहदको। हदका पिताबाट हदको वर्षा मिल्छ। हदका पिताबाट हदको वर्षा मिल्छ। अब बेहदका पिताले बेहदको वर्षा दिनुहुन्छ। अब बेहदका पिताले बेहदको वर्षा दिनुहुन्छ, तब बुझ्दछन्। सिधै भगवान आउनुभएको छ भन्यो भने सबैले हाँसोमा उडाइदिन्छन्। बाबा भन्नुभयो पहिला शरीरको आमा बुवाको परिचय त सबैलाई थाहा हुन्छ, त आत्माको पिताको परिचय देऊ अनि बाबाको परिचय दिँदा दिँदा उसले बुझ्न सक्नेछ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सृष्टि त यही हो, बाबा पनि सम्झाउनको लागि यहाँ आउनुपर्छ। मूल वतनमा त सम्झाइँदैन, स्थूल वतनमा नै सम्झाइन्छ। बाबालाई थाहा छ बच्चाहरू सबै पतित छन्, कुनै कामका रहेका छैनन्। यस दुनियाँमा दुःख नै दुःख छ। हैन, यो कलियुगी संसारमा हरेक दिन दुःखका समाचार हामी सुन्छौँ, दुःख नै दुःख छ। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी विषय सागरमा डुबेका छौ, वास्तवमा तिमीहरू क्षीर सागरमा थियौ। विष्णुपुरीलाई क्षीर सागर भनिन्छ। अहिले क्षीरको सागर त यहाँ मिल्न सक्दैन, हैन। विष्णुपुरीलाई सतयुगलाई क्षीर सागर, हैन, दुधको घिउको नदी बग्दथ्यो रे, हैन, त्यति धेरै थियो रे भनेर भनिन्छ। तर बाबा भन्नुहुन्छ अहिले त हैन क्षीरको सागर त यहाँ मिल्न सक्दैन, त्यसैले तलाउ बनाइदिएका छन्। त्यहाँ त भन्दछन् दुधका नदीहरू बग्दथे, गाईहरू पनि त्यहाँका फर्स्ट क्लास प्रसिद्ध हुन्छन्। यहाँ त मनुष्य पनि बिमारी भइरहन्छन्, त्यहाँ त गाई पनि कहिले बिमारी हुँदैन, हैन। सतयुगमा त पशु हैन पंक्षी कहिले पनि बिमार हुँदैनन्। अहिले कलियुगमा त मानिस पनि के छ त बिमारी भइरहन्छ, थरी थरीको बिमारीको कारण दुखी हुन्छ, हैन। यो दुःखको दुनियाँ हो, धेरै थरी थरीका यहाँ दुःख छन्। फर्स्ट क्लास हुन्छन्, जनावर आदि कुनै बिमारी हुँदैनन्। त्यहाँ र यहाँमा धेरै फरक छ। शिव बाबा भन्नुहुन्छ सतयुग र कलियुगमा धेरैभन्दा धेरै भिन्नता छ, फरक छ। यो कुरा बाबा नै आएर बताउनुहुन्छ, दुनियाँमा अरू कसैले जान्दैन। तिमीलाई थाहा छ यो पुरुषोत्तम सङ्गम युग हो, जबकि बाबा आउनुहुन्छ र सबैलाई फर्काएर लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ जति पनि बच्चाहरू छन्, कसैले अल्लाहलाई, कसैले गडलाई, कसैले भगवानलाई पुकार्छन्। मेरो नाम त धेरै राखिदिएका छन्। कसैले अल्लाह भन्यो, कसैले गड भन्यो, कसैले भगवान, कसैले प्रभु, कसैले ईश्वर, हैन, कसैले सुप्रिम एनर्जी भन्यो। अझै हिन्दू संस्कृतिमा त भगवानको नाम 108वटा बनाएर हैन पूजा गर्दछन्। शिव बाबा भन्नुहुन्छ मेरा धेरै नामहरू राखिदिएका छन्। राम्रो नराम्रो जे आयो त्यही नाम राखिदिन्छन्। अब कति त नराम्रो नाम पनि राखिदिन्छन्, राख्दैनन् त। अब तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। दुनियाँले त यो बुझ्न सक्दैन, उनीहरूले त बुझ्दछन् जसले, उनीहरूले नै बुझ्दछन् जसले 5000 वर्ष पहिला बुझेका छन्। त्यसैले गाइन्छ करोडौँमा कोही, कोहीमा पनि कोही, म जो हुँ जस्तो हुँ बच्चाहरूलाई जे सिकाउँछु त्यो त तिमी बच्चाहरूले नै बुझ्दछौ, अरू कसैले बुझ्न सक्दैन। यो पनि तिमीलाई थाहा छ। हामीले कुनै साकारसँग पढ्दैनौँ, हैन। निराकार शिव बाबा जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थमा हामीले बुझेका छौँ। हामीलाई कहिले पनि यो लाग्दैन कि हामीलाई ब्रह्मा बाबाले पढाउनु भएको हो। लाग्छ त? लाग्दैन, हैन। ब्रह्मा बाबा साकार हुनुहुन्छ, तर ब्रह्मा बाबाको शरीरको माध्यमबाट निराकार शिव बाबाले हामी निराकार आत्माहरूलाई पढाउनु भएको हो, हामी यो अनुभव गर्छौँ हैन। तर यो कुरा उनीहरूले झट्ट बुझ्न सक्दैनन्। निराकारले पढाउनुहुन्छ, मनुष्य अवश्य अल्मलिन्छन्। निराकार माथि रहनुहुन्छ, त्यसैले रहनुहुन्छ। उहाँले कसरी पढाउनुहुन्छ? तिमी निराकार आत्मा पनि माथि रहन्छौ हैन। निराकार परमात्मा, हामी निराकार आत्माको पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। अब मानिसहरूले भने कि भगवान त माथि बस्नुहुन्छ, निराकार, उहाँले कसरी पढाउनु भयो त? अब फेरि शिव बाबा भन्नुहुन्छ तिमी आत्मा पनि त निराकार छौ, फेरि यस तख्तमा आउँछौ, यो तख्त विनाशी छ। आत्मा त अकाल हो, त्यसको कहिले मृत्यु हुँदैन। आत्मा अकाल छ, अविनाशी छ। आत्माले एक शरीरबाट निस्किएपछि अर्को शरीरमा जान्छ। आत्मा मर्दै मर्दैन, मर्ने शरीर हो, जन्मने पनि शरीर हो। शरीरको मृत्यु हुन्छ। यो हो चैतन्य तख्त। अमृतसरमा पनि अकाल तख्त छ नि, त्यो तख्त हो काठको। ती बिचराहरूलाई थाहा छैन अकाल त आत्मा हो, जसलाई कहिले कालले खाँदैन। अकाल मूर्त आत्माले एक शरीर छोडेर अर्को लिन्छ, त्यसलाई पनि रथ त चाहियो नि। निराकार बाबालाई पनि अवश्य मनुष्य रथ चाहिन्छ, किनकि बाबा ज्ञानको सागर ज्ञानेश्वर हुनुहुन्छ। तर ज्ञानेश्वर नाम त धेरैका छन्, आफूलाई ईश्वर सम्झिन्छन् नै। अब अहिलेको समयमा कति धेरै गुरुहरूले आफूलाई म ईश्वरको अवतार हुँ भन्दछन्। अब मानिसहरूले धर्मपिताहरूलाई पनि भगवानको अवतार हो भन्दछन्। त्यसैले भगवान आउनुभएको छ भन्यो भने उनीहरूले हाँसोमा उडाइदिन्छन्। त्यसैले शिव बाबा भन्नुहुन्छ सिधै यसरी नभन, हैन, आफूलाई ईश्वर सम्झिन्छन् नि। सुनाउँछन् भक्तिका शास्त्रहरूका कुरा, नाम राख्न लगाउँदछन् ज्ञानेश्वर अर्थात् ज्ञान दिने ईश्वर। त्यसो त ज्ञान सागर हुनु पर्यो, उहाँलाई नै गड फादर भनिन्छ। यहाँ त धेरै भगवान भएका छन्। जब धेरै ग्लानि हुन्छ, धेरै गरिब हुन्छन्, दुखी हुन्छन्, तब नै बाबा हुनुहुन्छ। भगवानकै नाममा धेरै द्वन्द्व हुन्छ, झगडा हुन्छ, भगवानको नामको बदनाम हुन्छ, हैन। तब बाबा भन्नुभयो संसारमा दुःख बढ्छ, गरिबी बढ्छ, बिमारी बढ्छ, हैन, धर्म भ्रष्ट हुन्छन् मानिसहरू, कर्म भ्रष्ट हुन्छन्, तब फेरि परिवर्तनको लागि आउनु नै पर्छ। बाबुलाई भनिन्छ गरिब निवाज। आखिर त्यो दिन आउनेछ जब गरिब निवाज बाबा आउनुहुन्छ। बच्चाहरूले पनि जानेका छौ बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। त्यहाँ त अथाह धन हुन्छ, पैसा कहिले गनिँदैन। यहाँ त हिसाब निकाल्छन्, यति अरब खरब खर्च भयो। यहाँ त हरेक कुराको हिसाब हुन्छ नि, यति अरब खर्च भयो, यति खरब खर्च भयो, हैन। अब यो कामको लागि यति खर्च हुन्छ। बाबा भन्नुहुन्छ सतयुगमा त हिसाब नै हुँदैन, त्यहाँ अनगिनत छ, हैन। यति खर्च भयो, यति आम्दानी भयो भनेर हिसाब नै हुँदैन, हैन। त्यहाँ यो नाम नै हुँदैन, अथाह धन हुन्छ। आम्दानीको हिसाब पनि हुँदैन, खर्चको हिसाब पनि हुँदैन भन्नुहुन्छ शिव बाबा। कहाँ? सतयुगमा अथाह छ, हैन। सबैले प्रयोग गरेर पनि बचत जति पनि छ, त त्यहाँ आम्दानी खर्चको हिसाब हुँदैन। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ बाबा आउनुभएको छ हामीलाई आफ्नो घर लिएर जान। बच्चाहरूले आफ्नो घर भुलेका छन्, भक्ति मार्गको धक्का खाइरहन्छन्, यसलाई भनिन्छ रात। अब भगवान प्राप्ति गर्ने भनेर मानिसहरूले कति धेरै तरिका अपनाउँछन्, हैन त? कसैले हठ क्रिया गर्दछन्, हैन, कसैले अब प्रार्थना गर्दछन्, कसैले पूजा गर्दछन्, कसैले हैन अन्य कुनै तरिका अपनाउँछन्। त्यो सबै के को लागि त? ईश्वरसँग भेट्न, हैन। उनीहरूले भन्दछन् मोक्ष प्राप्ति, मोक्ष प्राप्ति गर्नको लागि, ईश्वरलाई भेट्नको लागि भनेर भक्त आत्माहरूले कति धेरै प्रकारका तरिका अपनाएर धक्का खाइरहेका छन्, भगवानलाई खोजिरहन्छन्। तर भगवान कसैसँग मिल्नुहुन्न। अहिले भगवान आउनुभएको छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ, निश्चय पनि छ। यस्तो होइन सबैलाई पक्का निश्चय छ।
शिव बाबा धरतीमा आउनुभएको छ, ब्रह्मतनको आधारबाट हामी आत्मालाई सम्झाउनुहुन्छ। यो विषयमा कति बच्चाहरूलाई पुरा विश्वास छ, निश्चय छ, अनुभव छ, कतिलाई छैन। सबैलाई एकै खालको छ त? छैन, फरक फरक छ। कुनै न कुनै समयमा मायाले भुलाइदिन्छ। तब बाबा भन्नुहुन्छ, आश्चर्यवत मलाई देख्दछन्, मेरा भन्दछन्, अरूलाई सुनाउँदछन्, अहो माया तिमी कति जबरजस्त छौ, जसले फेरि पनि भागन्ती गराइदिन्छ। अनौठो लाग्ने तरिकाले ज्ञान सुन्यो, राम्रो लाग्यो, सुनिन्जेली राम्रो लाग्यो, अरूलाई पनि सुनायो, हैन। केही समय चल्यो त फेरि पाँच विकार यति जबरजस्त छ त बाबाको बेमुख गराइदियो। आज उनीहरू छैनन्, छोडेर गए। कति धेरै आए, कति धेरै गए। अब आज जति छन् तिनको पनि सबैको भरोसा छैन, को अडिन्छ को छोड्छ, बुझ्नुभयो? अब यहाँ त अनुभवले भेट्टाउने हो शिव बाबालाई। आत्मस्मृति, आत्म अनुभवबाट शिव बाबासँग सम्पर्क गर्ने हो। यहाँ त शरीरको नाता त हुँदैन, हैन। शिव बाबा त देखिनुहुन्न, अदृश्य हुनुहुन्छ, निराकार हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, हैन। उहाँ पवित्रताको सागर, शान्तिको सागर हुनुहुन्छ। त उहाँलाई भेट्नको लागि हामीलाई त्यति नै धेरै शान्तिको आवश्यकता छ, शुद्धताको आवश्यकता छ, हैन। अब अदृश्य परमात्मालाई अदृश्य आत्माले अनुभव गर्ने, हैन, यो विधि हो। यसमा सबैको एकै प्रकारको प्रयास छैन। कसैको विश्वास अटल छ, कसैको फेरि खण्डित छ, हैन। आश्चर्यवत भागेर माना छोडेर जान्छन्, हैन। अहो माया तिमी कति जबरजस्त छौ, जसले फेरि पनि भागन्ती गराइदिन्छौ। भागन्ती त धेरै हुन्छन्, धेरैजनाले सक्दैनन्, हैन। बाबा भन्नुहुन्छ भागन्ती त धेरै हुन्छन्, फारकती देवन्ती हुन्छन्, फेरि उनीहरूले कहाँ गएर जन्म लिन्छन्? धेरै साधारण जन्म पाउनेछन्, परीक्षामा फेल हुन्छन्। यो मनुष्यबाट देवता बन्ने परीक्षा अब सानोतिनो विषय भएन, हैन। यहाँ छ मानिसबाट देवता बन्ने परीक्षा, आत्मालाई आफूले आफ्नो आत्मालाई आफैले रिचार्ज गर्ने विधि। यसमा धेरै शान्ति, धेरै धैर्यता, हैन, धेरै विवेक चाहिन्छ। जति जति हामी शान्त अवस्थामा रहेर, आत्मिक स्थितिमा रहेर बाबालाई याद गर्छौँ तब मात्र गर्न सक्छौँ। संसारको जति पनि आकर्षणहरू छ त्यसमा मन अल्झिने बित्तिकै गर्नै सकिँदैन। त्यसैले यो धेरै उच्च परीक्षा हो। बाबाले यस्तो त भन्नुहुन्न सबै नारायण बन्दछन्, होइन। जसले राम्ररी पुरुषार्थ गर्नेछन् उनीहरूले पद पनि राम्रो पाउनेछन्। बाबा सम्झाउनुहुन्छ को राम्रा पुरुषार्थी छन् जसले अरूलाई पनि मनुष्यबाट देवता बनाउने पुरुषार्थ गराउँछन्, अर्थात् बाबाको परिचय दिन्छन्। आजकल विरुद्धमा कति मनुष्यहरूले आफैलाई भगवान भनिरहन्छन्, तिमीहरूलाई अबला सम्झिन्छन्। भगवान आउनुभएको छ, अब यो उनीहरूलाई कसरी सम्झाउने? सिधै कसैलाई भगवान आउनुभएको छ भन्यौ भने कहिले पनि मान्दैनन्। मान्दछन् त? कहिले पनि मान्दैनन्, हैन। भगवान आउनुभएको छ, हामीलाई ज्ञान दिनुहुन्छ भनेर कति पनि नबुझेको व्यक्तिलाई नभन, हैन। उनीहरूलाई अन्य कुराहरूबाट सम्झाऊ, हैन। त्यसैले सम्झाउने पनि युक्ति चाहिन्छ। यसरी कहिले कसैलाई भगवान आउनुभएको छ भनेर भन्नु हुँदैन, उनीहरूलाई सम्झाउनु छ तपाईँका दुई पिता हुनुहुन्छ। त्यसो भए कसरी सम्झाउने त भन्दा शिव बाबा सिकाउनुहुन्छ, भन हेर्नुहोस् तपाईँका दुईवटा पिता हुनुहुन्छ। एउटा पिता हुनुहुन्छ शरीरको, जसले जन्म दिने, हुर्काउने, बढाउने, पढाउने, लेखाउने, हैन, पालन पोषण गर्ने कार्य गर्नुहुन्छ। यो उहाँको, यो तपाईँको शरीरको पिता हो। अर्को हुनुहुन्छ आत्माको पिता, जसलाई दुःखको समयमा तपाईँ आफै सम्झिनुहुन्छ, हैन, आत्माको पिता निराकार हुनुहुन्छ भनेर सम्झाऊ। अनि उसले पनि अलिकति, हैन, थोरै भए पनि महसुस गर्छ, हैन। यसरी बिस्तारै, हैन, युक्तिले शिव बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ, एक परमात्मा निराकार शिव बाबाका हामी सन्तान हौँ भनेर बुझाऊ भन्नुहुन्छ बाबा।
एक हुनुहुन्छ पारलौकिक बेहदको पिता, अर्को लौकिक हदको पिता। राम्ररी परिचय दिनुपर्छ जसद्वारा सम्झिउन् यिनीहरूले ठिक भन्दछन्। बेहदको बाबाबाट वर्षा कसरी मिल्छ यो कसैले जान्दैन। वर्षा मिल्छ नै बाबाबाट, अरू कसैले पनि यस्तो भन्दैन। मनुष्यका दुई बाबा हुन्छन् भन्दछ त? तपाईँको दुईवटा पिता हुनुहुन्छ भनेर अरू कसैले भन्दछ त? भन्दैन, हैन। एउटा शरीरको अर्को आत्माको पिता, हैन। आत्मा अलग हो, शरीर अलग हो, तर आत्मा र शरीर मिलेपछि मात्रै जीवन हुन्छ, छुट्टिएपछि त मृत्यु भयो, हैन त? आत्मा र शरीर अलग हुनु भनेको मृत्यु हो, आत्मा र शरीर मिलेर चल्नु भनेको जिन्दगी हो। र आत्मा अलग हो, शरीर अलग हो। शरीर विनाशी हो, आत्मा अविनाशी हो। विनाशी शरीरलाई जन्म दिने विनाशी पिता हुनुहुन्छ। अब शरीरको आमा बुवाको पनि त मृत्यु हुन्छ नि, विनाशी भएन त, हैन। आत्मा अलग हो त आत्माको पिता छुट्टै हुनुहुन्छ, उहाँ हुनुहुन्छ भगवान। यसरी सम्झाऊ भन्नुहुन्छ बाबा। अरू कसैले पनि यस्तो भन्दैन। मनुष्यका दुई बाबा हुन्छन्। तिमीले सिद्ध गरेर बताउँदछौ, हदको लौकिक पिताबाट हदको वर्षा र पारलौकिक बेहदका बाबाबाट बेहद अर्थात् नयाँ दुनियाँको वर्षा मिल्छ। नयाँ दुनियाँ हो स्वर्ग। त्यो त जब बाबा आउनुहुन्छ तब नै आएर दिनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ नै नयाँ सृष्टि रच्नेवाला। बाँकी तिमीले केवल भगवान आउनुभएको छ भन्यौ भने मान्ने छैनन्, अरू टीका टिप्पणी गर्नेछन्, हैन। सिधै भगवान आउनुभएको छ भन्यो भने त तिमीलाई अझ धेरै उनीहरूले हाँसोमा उडाइदिन्छन्, टीका टिप्पणी गर्नेछन्, कहिले पनि मान्ने छैनन्। त्यसैले युक्तिले बुझाऊ, सुन्ने नै छैनन्। सतयुगमा त यो बुझाउनु पर्दैन, बुझाउनु तब पर्छ जब आएर शिक्षा दिनुहुन्छ। सुखमा स्मरण कसैले गर्दैनन्, दुःखमा सबैले गर्छन्। सतयुगमा त सुख हुन्छ, कसैले नि भगवानलाई याद गर्नै पर्दैन। आज त दुःख छ, हैन, थरी थरीको दुःख छ। त्यही भएर थरी थरीका धर्महरूको आधार लिएर मानिसले भगवानलाई याद गर्छ। दुःख पनि धेरै छ, धर्म पनि धेरै छ, हैन। अब त्यो अलग अलग धर्मका आधार लिएर मानिसहरूले भगवानलाई खोजिरहेका हुन्छन्, तर भेटेका हुँदैनन्, हैन। त्यसैले उहाँ पारलौकिक बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। दुःखबाट मुक्त गरेर गाइड बनेर फेरि लिएर जानुहुन्छ आफ्नो घर स्विट होममा। त्यसलाई स्विट साइलेन्स होम भनिन्छ। त्यहाँ हामी कसरी जान्छौँ यो कसैले पनि जानेका छैनन्। न रचना न रचयिताको आदि मध्य अन्त्यलाई जानेका छन्। तिमीलाई थाहा छ हामीलाई निर्माण धाम लिएर जानको लागि बाबा आउनुभएको छ। सबै आत्माहरूलाई लिएर जानुहुन्छ, एउटालाई पनि छोड्नुहुन्न। बाबाले के भन्नुभयो, म आएको छु त तिमी सबैलाई लिएर जानको लागि एक आत्मालाई पनि नछोडिकन म तिमी सबैलाई परमधाम फर्काउँछु। सबैलाई मुक्ति दिन भगवान आउनुभएको छ। त्यो हो आत्माहरूको घर, यो हो शरीरको घर। त्यसैले पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। उहाँ निराकार बाबा हुनुहुन्छ। उहाँलाई परमपिता पनि भनिन्छ। परमपिता शब्द ठिक छ र मिठो छ। केवल भगवान ईश्वर भन्नाले वर्षाको भाषणा आउँदैन। तिमीले परमपितालाई याद गर्यौ भने वर्षा मिल्छ। बाबा हुनुहुन्छ नि, यो पनि बच्चाहरूलाई सम्झाइएको छ। सत्यको सुखधाम, स्वर्गलाई शान्तिधाम भनिँदैन। शान्तिधाम जहाँ आत्माहरू रहन्छन् त्यो बिल्कुल पक्का गराइदेऊ, हैन। हरेक मानिसले शान्ति चाहन्छ। अब कोही पनि मानिस, कुनै पनि मानिस मर्यो भने त्यो मृत्युको समयमा सबै सम्बन्धीहरू एकजुट भएर शान्ति प्रार्थना गर्छन् नि, हैन। मृतकलाई हर कोहीले भन्दछ यो आत्मालाई शान्ति मिलोस् भन्छ कि नै। अब बाँकी अरू त जिन्दगीमा थियो सुख सुविधा, धन सम्पत्ति, इष्टमित्र, हैन, पद पोजिसन, यो त बाचुन्जेली थियो। बाचुन्जेली के थिएन त? सच्चा शान्ति थिएन। त्यही भएर मृत्यु भएपछि सबैले के भन्छन्, यो आत्मालाई शान्ति मिलोस्, हैन, चिर शान्तिको कामना भन्छन् नि। अवश्य बाबा भन्नुहुन्छ, हैन, स्वर्गलाई शान्तिधाम भनिँदैन, परमधामलाई शान्तिधाम भनिन्छ।
अब तिमी सबैलाई मैले शान्तिधाम लैजान्छु। यो कलियुगी दुनियाँमा तिमी धेरै अशान्त भयौ, दुखी भयौ हैन। अब तिमी सब आत्मालाई यो शरीरदेखि अलग गराएर म मुक्तिमा लैजान्छु, शान्तिधाममा लिएर जान्छु हैन। यसमा बिल्कुल पक्का हौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी वेद शास्त्र आदि पढ्नाले तिमीलाई केही पनि प्राप्त हुँदैन। शास्त्र पढ्छौ नै भगवानलाई पाउनको लागि हैन। अब शास्त्र पढ्नु हैन, तीर्थव्रत यज्ञ होमन गर्नु हैन, जति पनि छ यी तरिकाहरू हामीले अपनाउँदछौँ। अब कसैले प्रार्थना गर्छ, कसैले हठ क्रिया गर्छ, कसैले कर्मकाण्ड गर्छ हैन। बाबा भन्नुभयो यो सबै ईश्वरलाई भेट्नको लागि त हो नि। तर ईश्वर भेटियो भनेर फेरि अनुभव कसैले नि गरिएन हैन। हो, उनीहरूले भक्तिको माध्यमबाट अलग अलग कर्मकाण्ड, तीर्थव्रत, यज्ञ होमन हैन, हठ क्रिया, साधना, प्रार्थना जति पनि छ यसबाट उनीहरू तल्लीन भएर गऱ्यो भने उनीहरूलाई क्षणिक आनन्द आउँछ, नआउने होइन, आउँछ। त्यही भएर उनीहरू त्यहीँ रमाउँछन्। तर आत्माले यथार्थमा शिव बाबालाई भेट्दैन। भक्ति गरेर केही पनि नमिल्ने होइन, उनीहरूको भावना पुरा हुन्छ, उनीहरू त्यही भक्तिमै रमाएका हुन्छन्। तर आत्माले यथार्थमा भगवानलाई भेटेको हुँदैन, तृप्ति हुँदैन। आज गर्यो फेरि पुगेन, भोलि गर्यो फेरि पुगेन, पर्सि गर्यो पुग्यो भन्ने नै भएन हैन। बाबा भन्नुहुन्छ भगवानलाई पाउनको लागि त हैन, भगवान भन्नु शास्त्र पढ्छौ नै भगवानलाई पाउनको लागि। र भगवान भन्नुहुन्छ म शास्त्र पढेको कारणले कसैसँग पनि मिल्दिनँ, मलाई यहाँ बोलाउँछौ नै, आएर यस पतित दुनियाँलाई पावन बनाउनुहोस् भनेर। यो कुरा कसैले बुझ्दैनन्। पतित आत्मालाई पावन बनाउनुहोस् भनेर बोलायौ हैन, म त्यही कामको लागि आएको छु भन्नुहुन्छ। पत्थर बुद्धि छन् नि, स्कुलमा बच्चाहरूले पढेनन् भने भन्दछन् नि तिमी त पत्थर बुद्धि हौ। सतयुगमा यस्तो भनिँदैन। पारस बुद्धि बनाउनेवाला हुनुहुन्छ नै परमपिता बेहदको बाबा। अहिले तिम्रो बुद्धि पारस छ, किनकि तिमीहरू बाबाको साथमा छौ। फेरि सतयुगमा एक जन्ममा पनि अवश्य अलिकति फरक पर्छ। 1250 वर्षमा दुई कला कम हुन्छ। सेकेन्ड बाई सेकेन्ड 1250 वर्ष कला कम हुँदै जान्छन्। तिम्रो जीवन अहिले एकदम पर्फेक्ट बन्दछ। जब तिमी बाबा जस्तै ज्ञानको सागर, सुख शान्तिको सागर बन्छौ, सबै वर्षा लिन्छौ, बाबा आउनुहुन्छ नै वर्षा दिन। पहिला सुरुमा तिमी शान्तिधाममा जान्छौ, फेरि सुखधाममा जान्छौ। शान्तिधाममा त हुन्छ नै शान्ति, फेरि सुखधाममा त्यहाँ अशान्तिको अलिकति पनि कुरा हुँदैन। फेरि तल उत्रिनु पर्ने हुन्छ। मिनेट मिनेटमा तिमी उत्रिँदै जान्छौ, नयाँ दुनियाँबाट पुरानो हुँदै जान्छ। त्यसैले बाबाले भन्नुभएको थियो, हिसाब निकाल, 5000 वर्षमा यति महिना यति घन्टा। तब मनुष्यले आश्चर्य खान्छन्, यो हिसाब त पुरा बताइएको छ, एकुरेट हिसाब लेख्नुपर्छ, यसमा अलिकति पनि फरक पर्न हैन सक्दैन। मिनेट मिनेटमा टिक टिक भइरहन्छ, सारा रिल रिपिट हुन्छ। सेकेन्ड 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 समयको गति आफ्नै तरिकाले चलिरहन्छ। शिव बाबा भन्नुहुन्छ यो सधैँभरि चलिरहन्छ, कहिले पनि अन्त हुँदैन। 5000 वर्ष पुरा भयो, फेरि रिपिट भयो, पुरा भयो, फेरि रिपिट भयो, यो सृष्टिको अन्त नै हुँदैन। युग परिवर्तन हुन्छन् तर संसारको अन्त कहिले नै हुँदैन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, फेरि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यो घुमिरहन्छ भन्नुहुन्छ बा। यो अनादि संसार हो। जसरी आत्मा अनादि छ, परमात्मा अनादि हुनुहुन्छ, यो सृष्टि पनि अनादि छ, सधैँभरि चलिरहने। अनि समयको गति एक नासको छ हैन, सेकेन्ड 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 चलिरहन्छ। सारा रिल रिपिट हुन्छ, घुम्दा घुम्दै रोल हुँदै जान्छ, फेरि त्यही रिपिट हुन्छ। माने यसको अन्त नै छैन हैन। सतयुग आउनको लागि कलियुग अन्त हुनु पर्यो, तर सृष्टिको अन्त त होइन नि त। हामी आत्मा कि परमधाम बस्छौँ कि साकार संसारमा बस्छौँ, एक ठाउँमा त छौँ नि त हैन। परमधाममा रहँदा निराकार ज्योतिषको रूपमा हुने भयौँ, यो साकार संसारमा हुँदा शरीरसँगै हुने भयौँ। साकार संसारमा कर्म, कर्मको फल हुने भयो, परमधाममा केवल साइलेन्स हुने भयो र समय आफसे आफ चलिरहन्छ हैन, युगहरू परिवर्तन भइरहन्छन् भन्नुहुन्छ बाबा। यो विशाल रोल धेरै आश्चर्यजनक छ, धेरै अनौठो लाग्दो संसार छ। यसको नाप आदि गर्न सकिँदैन। सारा दुनियाँमा जति पार्ट चल्छ त्यतिन्जेल टिक टिक भइरहन्छ, एक सेकेन्ड अर्कोसँग मिल्दैन। यो चक्र घुमि नै रहन्छ। त्यहाँ हुन्छ हदको ड्रामा, यो हो बेहदको ड्रामा। पहिला तिमीहरूले केही पनि जान्दैनथ्यौ, यो अविनाशी ड्रामा हो, बनी बनाऊ हैन, बनिसकेको यो संसार। बाबा भन्नुहुन्छ बनी बनाऊ बन रही, अब बन्ना कुछ भी नहीं, चिन्ता ताकि कीजिए जो अनहोनी वही। जो बन्नु थियो बनिसकेको छ, त्यही रिपिट हुनु छ। तिमी कुनै पनि विषयमा चिन्ता नगर हैन, जो हुनु छ त्यो बिस्तारै भइरहन्छ भन्नुहुन्छ बाबा। जो हुनु छ त्यही हुन्छ, नयाँ कुरा छैन। अनेक पटक सेकेन्ड सेकेन्डमा यो ड्रामा रिपिट हुँदै आएको छ। अरू कसैले यो कुरा सम्झाउन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनु छ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। उहाँको एउटै नाम हो शिव। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब अति धर्मग्लानी हुन्छ। यसलाई भनिन्छ घोर कलियुग। यहाँ धेरै दुःख छ। कति छन् जसले भन्दछन् यस्तो घोर कलियुगमा पवित्र कसरी रहन सकिन्छ? तर उनीहरूलाई यो थाहा नै छैन पावन बनाउनेवाला को हुनुहुन्छ। बाबा नै सङ्गममा आएर पवित्र दुनियाँ स्थापना गर्नुहुन्छ। त्यहाँ स्त्री पुरुष दुवै पवित्र रहन्छन्, यहाँ दुवै अपवित्र छन्। यो हो नै अपवित्र दुनियाँ, त्यो हो पवित्र दुनियाँ, स्वर्ग हेभिन। यो हो दोजक, नर्क, हेल। तिमी बच्चाहरूले बुझेका छौ नम्बरवार पुरुषार्थ अनुसार। अब हामीहरूले पनि बुझेका त हुन्छौँ, तर आफ्नो आफ्नो विवेक अनुसार। त्यसैले सबैले सम्झिने तरिका, सम्झाउने तरिका एकै प्रकारको हुँदैन। अब ज्ञानलाई जीवनमा प्रयोग गर्न सबैले एउटै तरिकाले सक्दैनन्, किनकि उनीहरूको बुझाइमा भिन्नता छ। हामीले एउटा हुन्छ सुन्नु, अर्को हुन्छ बुझ्नु, अर्को हुन्छ प्रयोग गर्नु। हामीले सुन्यौँ कसरी, बुझ्यौँ कसरी, अनि प्रयोग कति गरेका छौँ। अब बुझ्न त धेरै कुरा बुझ्यौँ, तर जीवनमा प्रयोग गरेका छौँ त? छौँ। अब अहिले त कति धेरै सुविधा छ हैन। अब इन्टरनेटको माध्यमबाट हामीले कति धेरै क्लासहरू सुन्छौँ कि नै हैन? अब वरिष्ठहरूको क्लास सुन्दछौँ, महारथीहरूको क्लास सुन्दछौँ, कति मिठो लाग्छ, आनन्द लाग्छ सुनिन्जेली, समय गएको पनि थाहा हुँदैन। तर आफ्नै जीवनमा प्रयोग छ त? हो, यसमा छ फरक। सुन्दा आनन्द लाग्नु यो कर्णरस भयो। हामी पनि कति कर्णरसमै समय बिताइदिन्छौँ हैन त? सुन्दा आनन्द लाग्छ, तर जीवनमा प्रयोग छ? नम्बर त प्रयोगबाट मिल्ने हो। कसले कति सुन्यो भन्नेबाट भन्दा पनि नम्बर कहाँबाट मिल्छ? हामीले जीवनमा कति प्रयोग गर्यौँ, आत्मा कति सम्झ्यौँ, आत्मिक स्थितिको अनुभव कति गर्यौँ, शिव बाबालाई कति समय याद गर्यौँ, भित्र अन्तर्मनदेखिबाट हाम्रा कस्ता विचारहरू चल्छन्, के अनुभव गरेर हामीले समय बिताउँछौँ, यसमा भिन्नता छैन त? त्यसैले बाबा के भन्नुभयो, तिमी बच्चाहरूले बुझेका छौ, बुझेका छैनौ भन्यो भने त कसैले मान्दै मान्दैन। मान्छ? किन नबुझ्नु, मैले सबै कुरा बुझेछु भनिहाल्छ नि, हो कि होइन? सबैजनालाई लाग्छ मैले धेरै बुझेछु, तर भगवान भन्नुहुन्छ बुझेका त छौ बच्चे, तर आफ्नो आफ्नो नम्बरवार पुरुषार्थ अनुसार। हैन? सम्झाउनमा पनि मेहनत छ। गरिबले झट्ट सम्झिन्छन्। दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। फेरि भवन पनि यति ठुलो हुनुपर्छ, यति बच्चाहरू आउनेछन्, किनकि बाबा त अब कहीँ जानुहुन्न। पहिला त पहिला त कसैले केही नभनी बाबा आफै नै जानुहुन्थ्यो। अहिले त बच्चाहरू यहाँ आउँदछन्, जाडोमा पनि आउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, फलानु फलानु समयमा आउनु, तब भिड हुँदैन। अवश्य बाबालाई भेट्नको लागि सबै बच्चाहरू जान्छन् त उनीहरूको व्यवस्थाको लागि ठुला ठुला भवनहरू बनाइयो हैन। यो बच्चाहरूको सुविधाको लागि बाबाले यो व्यवस्था गराउनु भयो। बच्चाहरूलाई नै तन मन धन सेवा गर भन्नुभयो हैन त। बाबाले भन्नुभयो अलग अलग समयमा प्रोग्राम बनाउँछु कि भिड पनि नहोस्, सबैलाई आउनेको मौका पनि मिलोस् हैन। सबै एकै समयमा त आउन सक्दैनन्, बच्चाहरूको वृद्धि भइरहन्छ। यहाँ बच्चाहरूले साना साना भवन बनाउँदछन्, त्यहाँ त धेरै महल मिल्दछन्। यो त तिमी बच्चाहरूलाई थाहा छ, पैसा सबै माटोमा मिल्छ। अब धन पैसा हामीले कता खर्च गर्ने भन्ने विषय हो हैन। अब सेवामा खर्च गर्यो भने त्योबाट सन्तुष्टि मिल्यो, हामी आफूलाई पनि सुविधा भयो हैन। अब अन्य ठाउँमा खर्च गर्यो भने त यत्तिकै बेकारमा गयो। त्यसैले तिमीसँग जति छ त्यो सबै हराउने त हो नि, शरीर पनि हराउँदै जाने हो होइन। अब मान्नु कि उमेर हुँदैखेरि हामीले सेवा गऱ्यौँ भने गऱ्यौँ, गरेन भने त बिस्तारै दिन बित्दै गएपछि शरीर वृद्ध हुँदै जाने भयो। अब केही गर्न सक्छ? शरीर पनि त हराउँदै जान्छ। अब मन यदि भगवान्सँग लगायौँ भने लगायौँ, शक्ति लिइहाल्यौँ। अब मन भगवान्सँग लगाएनौँ भने दिनभरि मन कता हराउँछ? संसारका बेकारका कुराहरूमा अल्झिएर दुखी भएर हराएर उतै हराएर बस्छ बस्दैन। अब धन बाबाको यज्ञमा सब सेवामा हामी सफल गऱ्यौँ भने गऱ्यौँ, गरेन भने कता हराउँछ? कता हराउँछ? ल आफै विचार गर्नु, हराउँछ कि हराउँदैन? त्यो धन अडिएर बसिरहन्छ? बस्दैन, आफै कता हराउँछ। अनि एक दिन फेरि पुरै छोड्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ तन पनि सफल गरिहाल, तनको द्वारा नि पुण्य कर्म गरिहाल, मनको द्वारा पनि भगवानको याद गरेर शक्ति भरिहाल, धन सफल गरेर पनि आशीर्वाद लिइहाल। गर्यौ त गर्यौ, गरेनौ त तिमीबाट हराएर जान्छ। जान्छ कि जाँदैन? यो तिनवटै चिज बिस्तारै हराउँछ। हेर्नु, यी तिनवटै चिजलाई हामीले सदुपयोग गर्ने हो, तनलाई पनि, मनलाई पनि, धनलाई पनि। कहाँ कसरी प्रयोग गर्ने भनेर विवेकले छुट्याउने हो। धेरैले यसो पनि गर्छन्, खाडल खनेर भित्र राख्छन्। अब धन बचाउनको लागि के गर्छन् त? खाल्टो खनेर भित्र राख्छन्। पहिला त यो चलन थियो, अहिले त ब्याङ्कमा राखिन्छ हैन। बाबा भन्नुहुन्छ अब देशको अवस्था गडबड हुँदै गएपछि ब्याङ्कको सबै पैसा पनि सरकारले के गरिदिन्छ हैन, त्यहाँ आफैले खर्च गरिदिन्छ हैन त। खाडल खनेर भित्र राख्छन्। फेरि कि ती चोरले लिएर जान्छ कि खाडलमा भित्रै रहन्छ। अब खाडल खनेर पैसा राख्यो, हिरा मोती सुन चाँदी सम्पत्तिलाई जोगायो, त्यो मानिस त मरेर गयो। अब त्यो सम्पत्ति के काम? कि त भित्रै बसिरहने भयो, कि त अरू कसैले थाहा पायो भने निकालेर लैजाने भयो। फेरि खेत खन्ने समयमा धन निस्किन्छ, अब विनाश हुन्छ, सबै दबेर जान्छ। फेरि त्यहाँ सबै कुरा नयाँ मिल्छ। धेरै यस्ता राजाहरूका किल्ला छन् जहाँ धेरै सामान दबेको छ, ठुला ठुला हिरा पनि निक्लिएर आउँदछन्। त्यसैले हजारौं लाखौंको आम्दानी हुन जान्छ। यस्तो होइन तिमीले स्वर्गमा खनेर यसरी कुनै हिरा आदि निकाल्छौ होइन, त्यहाँ त हर चिजका खानी आदि सबै नयाँ अनि भरपुर हुन्छन्। यहाँ जमिन बाँझो छ, त्यसैले उब्जाउ छैन। बिउ त रोप्दछन्, त्यसमा दम बचेको छैन। अब जमिन हेर्नु हैन, धरती कति बन्जर भएको छ, रासायनिक मल नहालिकन उत्पादनै हुँदैन। हुन्छ त? हुँदैन। केही समय पहिला यही धरतीमा बिउ रोपेपछि कस्तो राम्रो उत्पादन हुन्थ्यो, आज के छ? उत्पादनै छैन, बाँझो भयो भन्नुहुन्छ बाबा। किचडा अशुद्ध चिज फालिरहन्छन्, त्यहाँ त अशुद्ध चिजको कुनै नामै हुँदैन, सबै कुरा नयाँ हुन्छन्। बच्चीहरूले स्वर्गको साक्षात्कार गरेर पनि आउँदछन्, त्यहाँको सुन्दरता नै नेचुरल हुन्छ। अहिले तिमी बच्चाहरूले त्यस दुनियाँमा जाने पुरुषार्थ गरिरहेका छौ। बाबा फेरि सतयुग याद दिलाउनुहुन्छ।
सतयुगमा नेचुरल ब्युटी हुन्छ हैन, त्यहाँ सबै कुरा सुन्दरता हुन्छ, सतोप्रधान हुन्छ प्रकृति पनि, तिमी आत्मा पनि सतोप्रधान हुन्छौ अनि सुखको खेल चल्छ। कलियुगमा छ दुःखको खेल, जन्म पनि दुःख, जीवनभर पनि दुःख, मृत्युमा पनि दुःख। जन्मदेखि नमरिन्जेल थरी थरीको दुःख मिल्ने समय कलियुग हो भने सतयुगमा बाबा हुनुहुन्छ जन्मदेखि मृत्युसम्म सुखै मात्र। अब त्यो सतयुगको लागि योग्य बन। समय अनुसार त ऊ आफ्नै समयमा आउने हो, हामीले छिटो सतयुग आइज भनेर पनि हुँदैन, नआइज भनेर पनि हुँदैन। समयको गति अनुसार निश्चित समयभित्र सतयुग त आउँछ नै, तर त्यस समयमा जन्म लिनको लागि आफूलाई योग्य बनाउने आफूले आफैलाई हो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा अहिले नै बाबा समान सम्पूर्ण बनेर वर्षा लिनु छ। हामीले भगवानसँग लिने समय यति बेलै हो। यदि लिएनौँ भने अचानक शरीर छुट्यो, अब लिन पाएन, बुझ्नुभयो? समय हुँदा हामीले बाबासँग आफ्नो अधिकार लिएनौँ, शरीर वृद्ध भयो, रोगी भयो, अब सकेन, बुझ्नुभयो त? त्यही भएर समय हुँदै लिइहाल। अहिले नै बाबा समान सम्पूर्ण बनेर वर्षा लिनु छ। बाबाको सबै शिक्षालाई स्वयंमा धारण गरेर, बाबाको सबै शिक्षालाई स्वयंमा धारण गरेर उहाँ समान ज्ञानको सागर, उहाँ समान ज्ञानको सागर, शान्ति सुखको सागर बन्नु छ। अब श्री बाबाले दिनुभएको शिक्षालाई आफ्नो जीवनमा प्रयोग गर, जीवनलाई प्रयोगशाला बनाऊ। हामीले आफ्नो जीवनलाई प्रयोगशाला बनाउनु पर्छ, तब बल्ल हामीलाई अनुभव हुन्छ ज्ञान के हो। अब सुन्दछौँ, बुझ्न नि बुझ्दछौँ, तर प्रयोग गर्दैनौँ भने त्यसको फल निस्कँदैन, त्यो फल निस्कँदैन, त्यसको अनुभूति हुँदैन। त्यसैले जीवनमा प्रयोग गर अनि बाबा जस्तै ज्ञानको सागर, शान्तिको सागर बन, भगवान जस्तै बन। भगवानले यो संसारलाई कसरी हेर्नुहुन्छ होला, हैन, भगवानका विचारहरू कस्ता छन्, उहाँले यो दुनियाँको यो संसारको नाटक कुन दृष्टिले हेर्नुहुन्छ भनेर तिमी पनि सोच अनि आफूलाई पनि त्यस्तै बनाऊ भन्नुहुन्छ। प्रयोग गर, शान्त रहु अनि अनुभव गर, हैन, आत्माको स्वमानमा मनलाई स्थिर गरेर अनुभव गर भन्नुहुन्छ शिव। दोस्रो पोइन्ट, बुद्धिलाई पारस बनाउनको लागि, बुद्धिलाई पारस बनाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। सबभन्दा पहिला त के राम्रो बनाउनु पर्छ? बुद्धि। केही समय पहिला भगवानसँग मागिन्थ्यो सद्बुद्धि। यहाँ पनि हामीहरू सबैले आफ्नो बुद्धिलाई राम्रो बनाउनु पर्छ। बुद्धि सफा, बुद्धि स्वच्छ, बुद्धि दिव्य भयो भने अनुभव त्यही अनुसार हुन्छ। अब बुद्धिलाई पारस बनाउनको लागि ध्यानले पढाइ पढ। पढाइमा चारवटै विषय छन्, छन् कि छैनन्? ज्ञान, योग, धारणा, सेवा। एकदम राम्रोसँग गर। योगलाई गहिरो तरिकाले अनुभव गर, ज्ञान सुन्ने बेलामा ध्यान दिएर सुन, अर्थ बुझ, हैन, अनि ती ज्ञानका पोइन्टहरूलाई प्रयोग गर, धारण गर अनि सेवा गर। यो पढाइ हो। जति राम्रोसँग पढाइ पढ्छौ त्यति राम्रो तिम्रो बुद्धि बन्दछ भन्नुहुन्छ बा। बुद्धिलाई पारस बनाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। निश्चय बुद्धि बनेर मनुष्यबाट देवता बन्ने परीक्षा पास गर्नु छ। यो धेरै ठुलो परीक्षा हो।
सबैजना पास हुन सक्दैनन्। आज बाबाले भन्नुभयो धेरैले छोड्छन्, किनकि पाँच विकारले उसलाई आक्रमण गरिरहन्छ, हैन। पाँच विकारलाई जित्न नसकेपछि हामी परीक्षामा के हुन्छौँ त? फेल हुन्छौँ। यो धेरै अनौठो परीक्षा, पाँच विकारलाई जित्नेको यो परीक्षा, हैन। निश्चय बुद्धि बनेर मनुष्यबाट देवता बन्ने परीक्षा पास गर्नु छ। आजको वरदानमा निश्चित विजयको नशामा रहेर, निश्चित विजयको नशामा रहेर पदम गुणा बाबाको मद्दत प्राप्त गर्ने, पदम गुणा बाबाको मद्दत प्राप्त गर्ने मायाजीत भव। निश्चित विजयको नशामा रहेर पदम गुणा बाबाको मद्दत प्राप्त गर्ने मायाजीत भव। विस्तारमा छ। बाबाको पदम गुणा मद्दतको पात्र बच्चाले मायाको आक्रमणलाई चुनौती दिन्छन्। तिम्रो काम हो हैन आउनु र हाम्रो काम हो विजय प्राप्त गर्नु। उनीहरूले मायाको सिंह रूपलाई कमिला सम्झिन्छन्, किनकि जान्दछन् यो मायाको राज्य अब समाप्त हुनु छ। हामी अनेक पटकका विजयी आत्माहरूको विजय 100% निश्चित छ। यो निश्चितताको नशाले बाबाको पदम गुणा मद्दतको अधिकार प्राप्त गराउँछ। यस नशाद्वारा सहजै मायाजित बन्छौँ, हैन। अब जो पावरफुल शक्तिशाली आत्मा हो उसले मायालाई चुनौती दिन्छ, तिमी आऊ म जित्छु, किनकि यो युद्ध मैदान हो नि। युद्धमा त के हुन्छ, दुईटाको युद्ध हुन्छ, एउटाले हार्ने एउटाले जित्ने हुन्छ। हाम्रो युद्ध कोसँग छ? पाँच विकारसँग। आत्माका ओरिजिनल गुणहरू र डुप्लिकेट अवगुणहरूको युद्ध छ। दुईटै आत्मामै छन्, फेरि दुईटै अदृश्य छन्। विचित्रको छ रहस्य। आत्माभित्रको सद्गुण पनि अदृश्य रूपमा छ, अवगुणहरू पनि बाहिरको देखिन्न, यो पनि अदृश्य छ, तर दुईटैको युद्ध छ। अब जसलाई पुरा निश्चय छ हैन, म विजयी आत्मा हो, मेरो साथमा भगवान हुनुहुन्छ भने जसले पुराको पुरा निश्चय छ जसको भित्र, ऊ नशाले मायालाई च्यालेन्ज गर्छ र विजय पनि प्राप्त गर्छ। यसमा डराउन भने हुँदैन, डराउनेवाला फेल। जो डराउँछ, जो आत्तिन्छ, जो घबराउँछ हैन, जसमा अविश्वासका विचारहरू जन्मिन्छन्, जसले आफैले आफैलाई विश्वास गर्न सक्दैन, उनीहरू के हुन्छन् त? फेल हुन्छन्। स्लोगनमा छ, संकल्प शक्तिलाई जम्मा गरेर स्वप्रति, संकल्प शक्तिलाई जम्मा गरेर स्वयंप्रति वा विश्वप्रति यसको प्रयोग गर। संकल्प धेरै ठुलो शक्ति हो, सम्पत्ति हो। यसलाई आफ्नो लागि पनि प्रयोग गर अनि विश्वको लागि पनि प्रयोग गर। मुख्य सारमा थियो मिठे बच्चे, यो अनादि ड्रामा घुमिरहन्छ, टिक टिक भइरहन्छ। यसमा एउटाको पार्ट अर्कोसँग मिल्दैन। यसलाई यथार्थ बुझेर सदा हर्षित रहनु छ। अच्छा, ओम शान्ति।